Okay, good evening, everybody. Welcome back. So आज वेबिनार टू डे टूमा छौँ हामी र हिजोको क्लासमा चाहिँ वेबिनार डे वानमा हामीले basics of forex trading, forex trading भनेको के हो, त्यो कुराहरूको बारेमा हेरेको थियौँ। बेसिक फरेक्स एकदम बेसिक टर्म्सहरू, राइट, कसरी अपरेट गर्छ, लिगल वेज के हो, इलिगल वेज के हो, प्रपफर्महरूको बारेमा, right, only legal way to trade नेपालमा चाहिँ प्रपफर्म हो, प्रपफर्मको थ्रु चाहिँ कसरी ट्रेड गरिन्छ, त्यसको रुल्सहरू के के हुन्छ, तिनीहरूको बारेमा डिस्कसन गरेको थियौँ हिजोको डेमा। र आजको डेमा चाहिँ सर्टेन अलिकति डिफ्रेन्ट टपिक हुन्छ आजको। र फ्यु सक्सेसहरू हेर्ने हो भने अब हाम्रो स्टुडेन्ट्सहरूको फ्यु, राइट, हिजो पनि देखेको थियो यो चिजहरू। र तपाईँहरू पनि पढ्नुहुन्छ भने पनि, मेन्टरसिप लिनुहुन्छ भने कस्तो रिभ्यू दिनुभएको छ स्टुडेन्ट्सहरूले त्यो पनि चेक गर्न सक्नुहुन्छ। त्यसले अझै अलिकति भेरिफाई गर्न मिल्छ, राइट, कस्तो छ इन्स्टिट्युसन, म कहाँ पढ्दैछु, राइट, राम्रो छ कि छैन, सो त्यो कुराहरू चेक गर्न सक्नुहुन्छ गुगलमा गएर पनि। र आजको फोकस चाहिँ what and how to learn forex trading। आजको वेबिनारमा चाहिँ हामीले चाहिँ के हेर्छौँ भन्दा फरेक्स ट्रेडिङ कसरी गर्ने र पढ्दाखेरि तपाईँहरूले आफै पढ्दाखेरि कसरी पढ्नुहुन्छ, हामीले पढ्दाखेरि कसरी पढाउँछौँ, मेन्टरसिपको रोल के हुन्छ र इम्पोर्टेन्स के छ, आफूले पढ्दाखेरि कति टाइम लाग्छ, कुन वेमा पढ्नुपर्छ, राइट, हामीले कसरी पढाउँछौँ र अनलाइनमा भएको कन्फ्युजनहरू चाहिँ, because अनलाइनमा धेरै इन्फर्मेसन छ, राइट, त्यो इन्फर्मेसनहरूलाई हटाएर अन्ली चाहिने कुराहरू चाहिँ कसरी राख्ने त, राइट, सो त्यो कुराहरूको बारेमा पनि डिस्कसन गर्छौँ आजको टपिकमा। सो फ्रुटफुल सेसन हुनेछ, लास्टसम्म बस्नु होला है त सबैजना। र हामीले लास्टमा गएर 15 minutes question and answer round राख्छौँ। क्वेरिजहरू केही छ भने त्यतिखेर सोद्धा पनि भयो लास्टको 15 मिनट्समा। त्यतिखेरसम्म चाहिँ तपाईँहरूको माइक अफ हुन्छ। 15 मिनट्स पछि चाहिँ, 15 मिनट्स अघि हामी के गर्छौँ, खोल्छौँ माइक है। So the three pillars। Trading गर्ने बेलामा चाहिँ ट्रेडिङ भनेको नै एक्चुअलमा के हो भन्दाखेरि ट्रेडिङ 100% हो भने त्यो 100%मा यो तिनवटा कुरा, राइट, यो तिनवटा कुरा बाहेक अरू केही पनि आउँदैन, राइट। ट्रेडिङ होल 100% हो भने त्यो 100%मा वान थर्ड, वान थर्ड र वान थर्ड, राइट, यो ट्रेडिङ कन्सेप्ट, रिस्क म्यानेजमेन्ट र साइकोलोजीले खाएको हुन्छ। So trading is all about trading concept, risk management र साइकोलोजी। यो तिनवटा कुराको ब्यालेन्स भयो भने प्रोफेसनल ट्रेडिङ गर्न सकिन्छ, राइट। सो के हो त यो ट्रेडिङ कन्सेप्ट भनेको? ट्रेडिङ कन्सेप्ट भनेको के हो, रिस्क म्यानेजमेन्ट भनेको के हो, साइकोलोजी भनेको के हो? सो ट्रेडिङ कन्सेप्ट भनेको ट्रेडिङ गर्न जानुहुन्छ भने ट्रेडिङ गर्ने क्रममा के हेरेर ट्रेड गर्ने त, राइट। डिफ्रेन्ट डिफ्रेन्ट थ्योरिजहरू छ। कसैले सपोर्ट रेजिस्टेन्स गर्ला, कसैले इन्डिकेटर्स गर्ला, कसैले इलियट वेभ थ्योरी गर्ला, कसैले आइसिटी, कसैले एसएमसी, राइट। त्यो भनेको सबैको उद्देश्य चाहिँ फेरि मार्केट आएर बाई कि त सेलै गर्ने हो, होइन। तर के हेरेर बाई गर्ने, के हेरेर सेल गर्ने, सो त्यो चाहिँ डिफ्रेन्सिएट केमा गरिन्छ भन्दा, कसरी गरिन्छ भन्दा ट्रेडिङ थ्योरी हेरेर गरिन्छ, राइट, ट्रेडिङ कन्सेप्ट हेरेर गरिन्छ। यो भएपछि म बाई गर्छु, यो भएपछि म सेल गर्छु। It's all about rules, होइन। एउटा कन्सेप्ट हुन्छ र कन्सेप्ट तपाईँले जुन पनि चुज गर्न सक्नुहुन्छ, राइट। धेरै कन्सेप्टहरू छ, त्यो कन्सेप्टहरू हामी नेक्स्ट स्लाइड्सहरूमा पनि हेर्छौँ, कति धेरै कन्सेप्टहरू छ र कन्सेप्टहरू युज गर्ने क्रममा कसरी गर्ने, होइन, के के कुरा छुट्याउने, के के कुरालाई राख्ने, सो त्यो कुराहरू पनि हेर्छौँ। र रिस्क म्यानेजमेन्ट भनेको चाहिँ अब ट्रेडिङ कन्सेप्टले त एउटा इन्डिकेट गर्छ, राइट, कतिखेर बाई गर्ने, कतिखेर गएर सेल गर्ने, तर पर्टिकुलर ट्रेडमा गएर कति पर्सेन्ट रिस्क राख्ने त। अब जस्तै फर इक्जाम्पल हामीसँग 1000 रुपियाँ क्यापिटल छ भने त्यो 1000 रुपियाँ सबै क्यापिटल गरेर रिस्क गरिदिने त पर्टिकुलर ट्रेडमा, त्यो त गर्नु मिलेन, because in case हार्यो भने त ट्रेडिङ होल क्यापिटल नै ब्लो हुन्छ, होइन, गेमबाटै बाहिर भइन्छ। सो रिस्क म्यानेजमेन्ट चाहिँ कसरी गर्नु पऱ्यो भन्दा युजली अब ट्रेडिङ वर्ल्डमा, ट्रेडिङ इन्डस्ट्रीमा चाहिँ 2%भन्दा बढी रिस्क चाहिँ नगर्ने भनेर भनिन्छ, राइट। 2% भनेको म्याक्सिमम् रिस्क हो। त्यो भनेको एकदम त्योभन्दा बढी चाहिँ जानु भनेको अलिकति एग्रेसिभ भनेर मानिन्छ। कन्जर्भेटिभ रिस्क भनेको 2% हो, तर प्रपफर्ममा हाम्रो कस्तो हुन्छ भन्दा 10%को मात्र हुन्छ ड्रडाउन, राइट। जुन हिजो हामीले पनि डिस्कस गरेको थियौँ, ओभरअलमा तपाईँले 10% गुमाउनु भयो भने त एकाउन्टै जान्छ, होइन। सो 10% मात्र भएको कारण 2% पनि एकदम धेरै हुन्छ, because in case तपाईँले पाँचवटा ट्रेड लगातार हार्नु भयो भने एकाउन्ट जान्छ, राइट। सो पाँचवटा series of losing trade त आइदिन सक्छ, राइट। पाँचवटा लुजर्स भनेको it's not a big deal, होइन, जतिखेर पनि भइदिन सक्छ त्यो चिज। सो रिस्क म्यानेजमेन्ट गर्ने क्रममा चाहिँ अलिकति कन्जर्भेटिभली भनेको 2%को पनि हाफ, 1% अरू 0.5%, 1%सम्म चाहिँ अलिकति राम्रो मानिन्छ, because as a trader अब प्लटफर्महरूमा ट्रेड गर्ने क्रममा अलिकति एग्रेसिभ पनि हुनपर्छ र थोरै डिफेन्सिभ पनि हुनुपर्छ, सो that account नउडोस्, एकाउन्ट बचिरहोस्, राइट, टिकोस् एकाउन्ट, राइट। 10वटा ट्रेड, 1%को ट्रेड, 1%को रिस्क गर्नुहुन्छ भने तपाईँले 10वटा ट्रेड लगातार हार्नु भएन बल्ल एकाउन्ट जान्छ, होइन। सो कन्जर्भेटिभली रिस्क गर्ने भनेको 1% हो। अझै कन्जर्भेटिभली सेफ गर्नुहुन्छ भने चाहिँ 0.5% मानिन्छ, राइट, प्रफर्म्सहरूमा। सो 0.5% पनि गर्न सकिन्छ, it's your choice, होइन। सो पर्टिकुलर ट्रेडरमा डिपेन्ड गर्छ कति पर्सेन्ट गरेर रिस्क गर्ने भनेर। बट एउटा कन्जर्भेटिभ रिस्क मानिने भनेको चाहिँ 1% अझ 0.5देखि 1% हो। र as a risk manager हाम्रो गोल चाहिँ के हुन्छ भन्दा ट्रेडिङमा, सो ट्रेडिङमा क्यापिटल बचाउन सक्न पर्ने पनि एउटा स्किल सेट हुनपर्छ as a risk manager, right। Capital चाहिँ बचाउने, क्यापिटल बचाउनु भएन भने अथवा डिफेन्स गर्नु भएन भने त क्यापिटल बच्दैन। क्यापिटल बचेन भने ट्रेडिङ गर्न सकिँदैन। र अलिकति एग्रेसिभ पनि हुनुपर्छ so that you can go and make money, होइन। पैसा बनाउनलाई थोरै एग्रेसिभ पनि हुनुपर्छ, पैसा बचाउनको लागि थोरै डिफेन्सिभ पनि हुनुपर्छ। सो बोथ स्किल सेट हुनुपर्छ। त्यो चाहिँ एकाउन्टको कन्डिसन्स हेरेर, होइन, के कन्डिसनमा छ एकाउन्ट, होइन, त्यो हेरेर चाहिँ हामीले के गर्छौँ, रिस्कलाई म्यानेज गर्छौँ, होइन, रिस्कलाई तलमाथि गर्छौँ। सो एग्रेसिभ हुने पनि समय हुन्छ, राइट। सिरिज अफ विनिङ ट्रेड्सहरू आएको क्रममा अलिकति गएर रिस्क बढाउँछौँ पनि, राइट। एकाउन्ट्सहरू सर्टेन पर्सेन्ट अप भइसकेपछि त्यतिखेर रिस्क बढाउँछौँ पनि, so that we can make a good amount of money, होइन। अलिकति एग्रेसिभ भएन भने फेरि पैसा पनि बन्दैन, होइन। र एकाउन्ट्सहरू अलिकति सिरिज अफ लुजर्सहरू आएको टाइममा, नराम्रो ड्रडाउनहरू आएको टाइममा त्यतिखेर डिफेन्स पनि गर्नुपर्ने हुन्छ, because त्यो टाइममा डिफेन्स गर्नु भएन भने त एकाउन्ट जान्छ पनि, राइट। सो बोथ वे खेल्नुपर्छ एज अ ट्रेडर। सिचुएसन हेरेर, एकाउन्टको सिचुएसन हेरेर, इक्विटी कर्भको सिचुएसन हेरेर चाहिँ रिस्कलाई म्यानेज गर्नुपर्ने हुन्छ। र सो रिस्क म्यानेजमेन्टमा यो कुरा पर्छ भने अब साइकोलोजी भनेको चाहिँ जुन रुल बनाउनु भएको छ, राइट, यति पर्सेन्ट रिस्क गर्छु, राइट, यो भएपछि म ट्रेड गर्छु, यो भएपछि म ट्रेड गर्दिनँ। मेरो इन्डिकेटर, ट्रेडिङ कन्सेप्ट जतिखेर गएर इन्डिकेट गर्छ ट्रेड गर्नु, त्यतिखेर म गएर ट्रेड गर्छु। त्यो भयो भने म ट्रेड हाल्छु, भएन भने म ट्रेड हाल्दिनँ, होइन। सो त्यो कुरा गर्ने भनेको हामीले त्यो कुरा यदि गर्न सकियो, होइन, र इन्डिकेटर ट्रेडिङ इन्डिकेटरले ट्रेडिङ कन्सेप्टले तपाईँलाई इन्डिकेट गर्यो ट्रेड गर्न भने त्यतिखेर गएर ट्रेड गर्न पनि सक्नु पऱ्यो। जतिखेर इन्डिकेट गरेको छैन त्यतिखेर गर्नु पनि भएन, होइन। र जतिखेर इन्डिकेट गर्छ त्यो पर्टिकुलर ट्रेडमा गएर कति पर्सेन्ट रिस्क गर्ने त, त्यो सर्ट सबै लेखिएको हुन्छ, होइन। कुनै पनि चिज ऱ्यान्डम हुँदैन ट्रेडिङमा। ऱ्यान्डम गरेर ट्रेड लिने, ऱ्यान्डम गरेर रिस्क गर्ने त्यो हुँदैन। पहिले नै प्रिडिफाइन्ड हुन्छ रुल्सहरू। यो भएपछि म यो गर्छु र यति पर्सेन्ट रिस्क गर्छु यो ट्रेडमा भनेर प्रिडिफाइन्ड रुल्सलाई गएर म 100% without any emotions मैले गएर एक्जिक्युट गर्न सकेँ भने then I have a good psychology अथवा ट्रेडिङ साइकोलोजी राम्रो छ भनेर बुझिन्छ। ट्रेडिङ साइकोलोजी नै भनेको के हो भन्दाखेरि जे रुल्स छ त्यसलाई फलो गर्न सक्नुहुन्छ कि हुँदैन त, एक लाइनमा भन्नुपर्दा। जुन प्रिडिफाइन्ड रुल्सहरू छ त्यो प्रिडिफाइन्ड रुल्सहरू can I follow or not, होइन, फलो गर्न सकिन्छ कि सकिँदैन त। फलो गर्न सक्नुहुन्छ भने you have a very good psychology। यदि फलो गर्न सकिँदैन भने साइकोलोजी राम्रो छैन, त्यसलाई इम्प्रुभ गर्न पर्ने हुन्छ। सो ट्रेडिङ साइकोलोजी भनेको फेरि अब सिकेर सिकिँदैन, सिकाएर सिकिँदैन, यो भनेको एक्सपिरियन्सबाटै आउने हो। सुरुमै ट्रेडिङ साइकोलोजी राम्रो हुने भनेको कोही पनि हुँदैन, because हाम्रो ह्युमन इमोसन्स नै कस्तो हुन्छ भन्दाखेरि ट्रेडिङमा चाँडो चाँडो पैसा कमाइहाल्ने, होइन, फास्ट कमाउनु खालको वायरिङ हुन्छ हाम्रो ब्रेनमै पनि। सो त्यसलाई गएर रिवायर गर्न पर्ने हुन्छ। सो ट्रेडिङ साइकोलोजी तपाईँको इम्प्रुभ हुने भनेको विथ टाइम पनि हो। सिधै गएर फर्स्टमै भइहाल्ने भन्ने चाहिँ हुँदैन, होइन, it takes time. र त्यसलाई बिस्तारै बिस्तारै गरेर सुधार्दै जाने हो हामीले ट्रेडिङ साइकोलोजीलाई चाहिँ। ट्रेडिङ स्ट्राटेजी र रिस्क म्यानेजमेन्ट त्यस्तो धेरै प्रब्लम हुँदैन, तर ट्रेडिङ साइकोलोजीमा चाहिँ टाइम लाग्छ, होइन। इट्स आजको भोलि नै इम्प्रुभ भइहाल्ने भन्ने चाहिँ हुँदैन। ट्रेडिङ कन्सेप्ट तपाईँले एकछिनमै बुझ्न सक्नुहुन्छ, एक महिनामा बुझिन्छ, राइट। रिस्क म्यानेजमेन्ट ट्रेडिङ र ट्रेडिङ कन्सेप्ट भनेको एक दुई महिनामा it's you'll clear हुन्छ, त्यसमा राम्रो गर्न सक्नुहुन्छ। बट साइकोलोजी चाहिँ अलिकति टाइम लाग्छ। सबभन्दा धेरै टाइम लाग्ने ट्रेडरलाई, सबभन्दा धेरै टाइम कन्ज्युम गर्ने ट्रेडरलाई केमा भन्दाखेरि ट्रेडिङ साइकोलोजी, because त्यहाँनिर आफ्नो इमोसन्सहरूलाई सुधार्न पर्ने हुन्छ, right, not trading concept। Trading concept त एकदम इजी छ, जस्ट it's a indicator, होइन, इन्डिकेट मात्र गर्छ होस् ट्रेडिङ कन्सेप्टले कुन ट्रेड गर्ने कुन ट्रेड नगर्ने भनेर, राइट? तर साइकोलोजीमा चाहिँ के बिगार्नु हुँदैन। जस्तै कसैले स्टप लस गर्दैन, स्टप लस सार्दैला, कसैले टेक प्रफिट सार्दैला, कसैले फोमो भएर इन्टर भइदिएला, कोही धेरै ग्रिडी भइदिएला, होइन? कोहीले रस गरेर ट्रेड गरिदेला, कोहीले पहिले काट्देला, राइट? रुल्सहरू बिगार्देला, ट्रेडै नभएको ट्रेड पनि हालिदेला, राइट? डिफ्रेन्ट खालको इमोसन आउन सक्छ ट्रेडिङमा, राइट? मार्केट चलिरहेको बेलामा लाइभ मार्केटमा जे पनि हुनसक्छ, कति खालको इमोसन्स देखिन्छ देखिन्छ, तर त्यो सबैलाई एकछिनलाई साइड लगाएर ट्रेडिङ कन्सेप्टले जब इन्डिकेट गर्छ त्यतिखेर गएर म ट्रेड हाल्छु र रिस्क मेरो अलरेडी क्यालकुलेटेड हुन्छ, यति पर्सेन्ट मात्र गरेर रिस्क गर्छु भन्ने पहिले अलरेडी प्रिडिफाइन्ड रुल्सलाई एक्जिक्युसन मात्र गर्नुहुन्छ भने गएर विथआउट एनी इमोसन, त्यतिखेर चाहिँ साइकोलोजी राम्रो छ भनेर बुझिन्छ। तर यो गर्न त अलिकति गाह्रो छ, राइट? Because यहाँनिर कुरा केमा आउँछ भन्दाखेरि पैसामा आउँछ, राइट? पैसा देखेपछि सबैको मान्छेको साइकोलोजी बिग्रिन थाल्छ, राइट? सो यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। Balancing all three is a key to long term success. अब ट्रेडिङ गर्ने हो भने, प्रोफेसनल ट्रेडिङ गर्ने हो भने चाहिँ ट्रेडिङ कन्सेप्ट पनि राम्रो हुनु पऱ्यो। यो भनेको हतियार जस्तो हो, राइट? यसलाई जति धेरै तिखारे त्यति राम्रो हुन्छ, त्यति राम्रो हुने हो अरू कुराहरू पनि। र रिस्क म्यानेजमेन्ट अनि त्यसपछि साइकोलोजी। र यो तिनवटा मध्येमा यो तिनटै इक्वली इम्पोर्टेन्ट छ, तर अलिकति मोर इम्पोर्टेन्ट चाहिँ म कसलाई कसलाई दिन्छु भन्दा साइकोलोजीलाई दिन्छु। 50% चाहिँ I think psychology हो र बाँकी 25% चाहिँ ट्रेडिङ कन्सेप्ट र रिस्क म्यानेजमेन्ट हो 100% ट्रेडिङमा, right? So 50%, half of the trading is psychology, right? Because सबभन्दा धेरै गाह्रो काम नै के भन्दाखेरि साइकोलोजीलाई बनाउनु, साइकोलोजीलाई बेटर गर्नु, साइकोलोजीलाई स्ट्रङ गर्नलाई, माइन्डसेटलाई स्ट्रङ गर्नको लागि धेरै टाइम लाग्छ। It's a time consuming process. So यो कुराहरू पनि अगाडि पनि डिस्कस गर्छौँ। अब ट्रेडिङ कन्सेप्टको ओभरभ्यू दिनुपर्दा टेक्निकल एनालाइसिस, राइट? प्राइसको चार्ट प्याटर्न्सहरू हामीले पढेर, प्राइसलाई पढेर एनालाइसिस गर्ने हो टेक्निकल एनालाइसिसमा। अब यो फोरकास्ट गर्ने क्रममा चाहिँ अब फन्डामेन्टल एनालिस्टहरूले चाहिँ स्विङ ट्रेडिङ र अलिकति लामो समयसम्म पोजिसनल ट्रेडिङहरू गर्नुभयो भने चाहिँ फन्डामेन्टल एनालाइसिसहरू गर्नुहुन्छ, म्याक्रो इकोनोमिक एनालाइसिसहरू गर्नुहुन्छ, रेसियो एनालाइसिसहरू, होइन, इकोनोमिक एनालाइसिसहरू हुन्छ फन्डामेन्टल एनालाइसिसहरूमा भने। टेक्निकल एनालाइसिसहरू सर्ट टर्म ट्रेडरहरूको लागि, जस्तै आज इन्टर गऱ्यो, एक दुई घन्टामा एक्जिट भइहाल्ने, राइट? इभन स्क्याल्पिङहरू हुन्छ, राइट? 15-20 मिनटमै तपाईँको एन्ट्री एक्जिट हुन्छ। तिनीहरूको लागि चाहिँ टेक्निकल एनालाइसिस, प्राइसमा के भइरहेको छ त, प्राइसको स्टोरी पढ्ने हो बेसिकली, राइट? प्राइसमा चाहिँ के प्ले भइरहेको छ, त्यो स्टोरी प्ले गरेर चाहिँ हामीले खेल्न खोज्छौँ, राइट? टेक्निकल एनालाइसिसमा। अब यो टेक्निकल एनालाइसिस मा स्टोरी पढ्ने र जुनसुकै तपाईँले कन्सेप्ट पढे पनि त्यसमा जस्ट स्टोरी नै प्ले गर्ने हो र त्यो स्टोरीलाई बुझ्ने हो बेसिकली के हुने, के भइरहेको छ। कसैले भोल्युमको थ्रु हेर्ला, कसैले जस्ट क्यान्डल्सको थ्रु हेर्ला, कसैले कुनै इन्डिकेटर्स लगाएर हेर्ला, राइट? कसैले इडब्लु प्याटर्न्स युज गर्ला, अलिकति प्राइस फोरकास्टिङहरूको लागि युज गर्ला, राइट? सो डिफ्रेन्ट वे छ प्राइसको स्टोरी पढ्ने, प्राइसलाई पढ्ने र प्राइस के हुनसक्छ त, होइन, माथि जाला कि तल जाला, त्यो हेर्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट छ। अब जुन युज गरे पनि सेम कुरा हो, बट कुन कुन कन्सेप्टहरू छन् अलिकति फेमस पहिलेदेखि नै, तिनीहरू चाहिँ हेर्ने हो भने अब इडब्लु थ्योरी, इलियट वेभ थ्योरी भनिन्छ। यो भनेको वान अफ the famous हो इडब्लु थ्योरी, धेरै ट्रेडर्सहरूले पनि युज गर्नुहुन्छ इडब्लु थ्योरी, इभन प्रफर्म्सहरूमा पनि। रिटेल थ्योरीहरू पनि पढिन्छ, एकदम पहिलेदेखिको थ्योरीहरू भयो रिटेल थ्योरीहरू, चार्ट प्याटर्न्सहरू, इन्डिकेटर्स, स्मार्ट मनी कन्सेप्ट्स, होइन, आइसिटी, इनर सर्कल ट्रेडर त अब हामीले पढाउने पनि भइहाल्यो, right? ICT, Wyckoff method, harmonics, अझै धेरै कति छन्, होइन? अब इन्टरनेटमा गएर सर्च गरिन्छ भने त अझै लाखवटा ट्रेडिङ कन्सेप्ट पाइन्छ, राइट? तर हामीले चुज गर्ने भनेको वान हो, एउटा हो। चाहे एडब्लु गर्नु, चाहे रिटेल थ्योरी गर्नु, राइट? चाहे चार्ट पनि गर्नु, यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट हो, डिफ्रेन्ट डिफ्रेन्ट थ्योरिज हो। सबैले हेर्ने भनेको चाहिँ मार्केटमा आएर कि बाई गर्ने कि सेल गर्ने नै हो, होइन? सबै ट्रेडिङ कन्सेप्टले देखाउने भनेको एउटै कुरा हो, राइट? इन्डिकेट गर्ने भनेको एउटै कुरा, कि त बाई गर्ने हो कि त सेल गर्ने हो। अब प्रब्लम के हुन्छ भन्दा सुरुको फेजमा चाहिँ सबै गरिदिन मन लाग्छ, because जस्तै फर इक्जाम्पल मैले रिटेल थ्योरी पिक गरेँ, नराम्रो टाइम आइदियो, नराम्रो टाइम चल्दियो, अब त्यतिखेर मलाई अरू कुरा पनि हेर्न मन लाग्छ, इन्डिकेटर थपिदिन्छु अनि बल्ल म प्रफिटेबल हुन्छु भन्ने जस्तो लाग्छ। But it's not like that. त्यो भनेको मिस्टेक हो सुरुको फेजमा, राइट? बिगिनिङ फेजमा आउने एउटा साइकोलोजिकल मिस्टेक हो, त्यो धेरै जसो ट्रेडरमा देखिन्छ। धेरै कन्सेप्टहरू पढे, अरू कन्सेप्टहरूलाई धेरै चेन्ज गर्ने, होइन, कन्सेप्टहरू धेरै एड अन गर्ने, एउटा कन्सेप्टमा मास्टर नगरिकन अरू कन्सेप्टहरू एड अन गर्न थाल्ने, त्यो भनेको बिगिनिङ फेजमा आउने साइकोलोजिकल मिस्टेक हो। त्यो कस्तो लाग्छ भन्दा नराम्रो टाइम आफ्नो चलिरहेको छ, त्यो भनेको स्ट्राटेजिकल नभए पनि, because mostly त साइकोलोजिकल हुन्छ स्ट्राटेजिकल भन्दा पनि। र अरूको जस्तै सोसियल मिडियामा गएर अरूको राम्रो टाइम देखियो भने, राम्रो राम्रो ट्रेड्सहरू देखियो भने के गरिदिन मन लाग्छ भन्दाखेरि हप गरिदिन लाग्छ, चेन्ज गरिदिन लाग्छ। जस्तै इडब्लु थ्योरी गरेर आएको छ, हार्मोनिक्स गरिदिन मन लाग्ला, राइट? हार्मोनिक्स गरेर चाहिँ इन्डिकेटर्स गरिदिन मन लाग्ला। अर अलिकति जस्तै फर एक दुईवटा लस खायो, अब यो कन्सेप्ट नै काम गर्दैन जस्तो हुन्छ माइन्डसेट, राइट? साइकोलोजी बिग्रिन थाल्छ। ट्रस्ट ट्रस्ट त्यस्तो धेरै बिल्डअप हुँदैन, ट्रस्ट त्यस्तो धेरै लाग्दैन यदि लसेसहरू, सिरिज अफ लसेसहरू खाइयो भने। सो त्यसमा कन्फिडेन्स बढाउनको लागि चाहिँ अब साइकोलोजी नै स्ट्रङ गर्ने हो। तर सुरुको फेजहरूमा चाहिँ ट्रस्ट बिल्डअप हुँदैन ट्रेडिङ स्ट्राटेजीमा, आफ्नो ट्रेडिङ सिस्टममा। सो त्यतिखेर के जस्तो माइन्डसेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले धेरै कुरा एडप्ट गरेँ भने, जस्तै इन्डिकेटर गर्दैछु, त्यसमा विकअप मेथड पनि हालिदिएँ भने अलिकति राम्रो हुन्छ कि, अरू अझ धेरै कन्सेप्टहरू पढ्यो भने, अझ धेरै कन्सेप्टहरू एडप्ट गरेँ भने अझ धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ। बट it's totally opposite, होइन? एउटा कुरालाई मास्टर गर्नुपर्ने हुन्छ, because तपाईँले दुई तिनवटा कुरा एडप्ट गरेर गर्नुभयो भने त्यसले झन् कन्फ्लिक्ट ल्याउँछ, राइट? एउटाले भन्ला, फर इक्जाम्पल इडब्लु थ्योरीले भन्ला बाई गर्न, इन्डिकेटरले भन्ला सेल गर्न। अब के गर्ने त? कुन डिसिजन लिने त? त्यसले त अनक्लियर बनायो, राइट? त्यसले त्यो डिसिजन लिनमा अलिकति झुक्कायो, राइट? कन्फ्लिक्ट गरायो। सो त्यतिखेर गएर हाम्रो काम भनेको, ट्रेडिङ भनेको it should be simple, एकदम सिम्पल हुनुपर्छ। कि त बाई गर्ने, कि त सेल गर्ने, कि त केही पनि नगर्ने। त्यो तिनवटा बाहेक केही पनि हुँदैन डिसिजन, राइट? त्यो गर्नको लागि धेरै कन्सेप्ट, धेरै कुराहरू एडप्ट गर्नु पर्दैन। सकेसम्म सबट्र्याक्ट गर्ने हो, सकेसम्म एउटा कुरालाई धेरैचोटि रिपिटेडली गर्न खोज्ने हो। अब चुजिङ स्ट्राटेजी चुज गर्ने बेलामा मैले भनि नै हालेँ, many try to learn everything at once, सबै कुरा एकैचोटि पढ्न खोज्छन्। That's mistake, सबभन्दा ठुलो मिस्टेक हो बिगिनिङमा, राइट? तपाईँले पनि आफै पनि गर्नुहुन्छ भने पनि यो कुरा चाहिँ सम्झिनु होला र ध्यान दिनु होला, राइट? सबै कुरा एकैचोटि पढ्नुभयो भने त्यसले कन्फ्युजन क्रिएट गर्छ डिसिजन मेकिङमा। एज अ ट्रेडर भनेको हामी डिसिजन मेकिङ प्रोसेसमा छौँ, right? We are the CEO of this business, right? Trading बिजनेसको हामी सिइओ। सो सिइओले धेरै गरेर धेरै कुरा एडप्ट गरेर, धेरै कुरालाई कन्फ्लिक्ट बनाएर, राइट, डिसिजन लिन सक्दैन। He can take only one decision. एउटा कुराले के डिसिजन दिन्छ त यो त्यो पर्टिकुलर डेमा? एउटादेखि दुइटा डिसिजन, राइट? त्यसलाई बेटर क्वालिटीको डिसिजन, राइट? राम्रो क्वालिटीको डिसिजन, क्वान्टिटी भन्दा पनि क्वालिटीको डिसिजन चाहिँ लिन पऱ्यो। र यो चाहिँ हामीले क्वालिटी डिसिजनहरू लिनको लागि चाहिँ के कुरा एडप्ट गर्नुपर्छ भन्दा best to choose one method and go deep, right? एउटा कन्सेप्टलाई हेरेर, एउटा कन्सेप्टलाई लिएर चाहिँ त्यसमा चाहिँ डिप जानुपर्ने हुन्छ, त्यसमा चाहिँ मास्टर गर्नुपर्ने हुन्छ। चाहे तपाईँ जुन लिनुहोस्, राइट? धेरै कन्सेप्टहरू छ, त्यसमा चाहिँ पिकअप गर्नु, कुन तपाईँलाई ठिक लाग्छ, राइट? एक्सप्लोर गर्ने सुरुमा फ्यु डेज, राइट? एक्सप्लोर गरेर त्यसपछि एउटा चुज गरेर त्यसमा मास्टर गर्ने, राइट? अब मैले आफूले पर्टिकुलरली मास्टर गरेको भनेको चाहिँ आइसिटी कन्सेप्टमा हो, राइट? लास्ट पास्ट 5 इयर्सदेखि त्यो भनेको आइसिटी बाहेक मलाई केही पनि थाहा छैन, राइट? आइसिटीमा के छ सबै थाहा छ, राइट? त्यसमा चाहिँ मास्टर हो, तर बाँकी के हो मलाई थाहा छैन, राइट? इडब्लु थ्योरी भनेको के हो, राइट? तिनीहरूको सबै जान जरुरी छैन, राइट? त्यो नजाने पनि स्टिल प्रफिटेबल भइन्छ, राइट? एउटा कुराको चाहिँ मास्टर हुनु पऱ्यो। अब 2020देखि हेर्ने हो भने आइसिटी र एसएमसी कन्सेप्ट चाहिँ अलिकति पपुलर देखिन्छ। अब यो किन भन्दाखेरि अरू स्ट्राटेजीहरू चाहिँ अलिकति पुरानो भयो, होइन? अलिकति काम गर्दैन, नयाँ एउटा मार्केटलाई हेर्नुपर्ने हुन्छ। थोरै पुरानो कन्सेप्टहरू अलिकति काम गर्दैन कि भन्ने खालको पनि हल्ला फैलिन थाल्यो र त्यतिखेरदेखि अलिकति हाइपमा आउनु थालेको, अलिकति पपुलर हुन थालेको भनेको चाहिँ आइसिटी र एसएमसी कन्सेप्ट्स हो। र त्यतिखेर नै 2020तिरबाट हो मैले पनि पिकअप गर्न थालेको आइसिटी कन्सेप्टहरू त्यतिखेर, because popular पनि थियो र राम्रो पनि छ कन्सेप्ट, राइट? अलिकति इन्ट्रेस्टिङ छ, पढ्ने क्रममा पनि अलिकति क्युरियोसिटी जगाउँछ, राइट? कुनै पनि चिज पढ्नुहुन्छ, त्यसमा क्युरियोसिटी छैन भने चाहिँ पढ्न मन लाग्दैन, राइट? क्युरियोसिटी जगाउँछ यसले, अलिकति इन्ट्रेस्टिङ छ, पढ्न मन लाग्छ, राइट? के हो के हो जस्तो बनाउँछ, राइट? र इन्ट्रेस्टिङ छ पढ्ने बेलामा पनि, तर एप्लाई गर्ने क्रममा पनि मजा आउँछ एप्लाई गर्ने क्रममा पनि, र एकुरेसी राम्रो छ। I think सबै ओभरअल कन्सेप्टहरू हेर्ने हो भने एकुरेसी पनि अलिकति हायर छ यसमा। र no, but it doesn't mean कि अब अरू स्ट्राटेजी नराम्रो हो, त्यो भन्न खोजेको होइन, होइन? No strategy best, consistency matter. तपाईँले कुनै पनि स्ट्राटेजी लिएर त्यसमा चाहिँ कति राम्ररी गर्नुहुन्छ त्यो चाहिँ ट्रेडरमै डिपेन्ड गर्छ। Because आइसिटीमा पनि सबै खतरा हुन्छन् भन्ने छैन, अथवा एसएमसीमा सबै खतरा हुन्छन् भन्ने छैन, इडब्लुमा पनि सबै खतरा हुन्छन् भन्ने छैन, अथवा सबै नराम्रो हुन्छन् भन्ने छैन, राइट? त्यो फ्लक्चुएट गर्छ, राइट? ट्रेडरमा डिपेन्ड गर्छ। कोही प्रफिटेबल ट्रेडर छ भने त्यो इडलमा पनि हुनसक्छ, हार्मोनिक्समा पनि हुनसक्छ, चार्ट प्याटर्नमा पनि हुनसक्छ, राइट, जुनमा पनि हुनसक्छ। सो त्यो उसले ट्रेडिङ त्यो भनेको एउटा ट्रेडिङ कन्सेप्टबाट एउटा त हुन्छ नै, राइट? र अर्को भनेको 50% मैले भने नि अहिले ट्रेडिङमा सक्सेसफुल हुन बनाउने भनेको चाहिँ त्यो ट्रेडिङ साइकोलोजीले गर्दा हो, not even trading strategy, right? Trading strategy चाहिन्छ, राइट? एउटा मास्टर चाहिँ गर्नुपर्छ एउटा स्ट्राटेजीमा, but it's not that much important, right? धारिलो चाहिँ बनाउनु पर्छ, खतरा चाहिँ हुनपर्छ, बट सबै कुरा ट्रेडिङ स्ट्राटेजी नै होइन, होइन? सो अब सोसियल मिडिया भर्सेस रियालिटी हेर्ने हो भने सुरु सुरुमा चाहिँ कम्पेरिजन गर्न मन लाग्छ। मेरो स्ट्राटेजी चाहिँ खतरा, राइट, म नै खतरा हो, अरू भनेको सबै इन्फेरियर, अरूले त पैसै बनाउँदैन, अरू भनेको अरू स्ट्राटेजी राम्रै छैन, राइट? मेरो स्ट्राटेजी सबभन्दा बेस्ट, यसले सबभन्दा धेरै राम्रो पर्फर्म गर्छ, सबैले भन्ने नै त्यही हो, राइट? बट एउटा प्रफिटेबल ट्रेडरले अरू कुनै प्रफिटेबल ट्रेडर देखिरहेको छ भने because उसलाई थाहा हुन्छ, प्रफिटेबल ट्रेडर थाहा हुन्छ त्यो जर्नी, because कुनै पनि ट्रेडर प्रफिटेबल यतिकै त हुँदैन, right? He has to go through a lot of battle, right? Mental ब्याटलको through, psychological ब्याटलको through जानुपर्ने हुन्छ। त्यो नगई ट्रेडर बनिँदैन, होइन? सो प्रफिटेबल ट्रेडरले हेरेर प्रफिटेबल ट्रेडरले चाहिँ के भन्छ भन्दाखेरि it's not through completely through strategy, सबै कम्प्लिटली थ्रु स्ट्राटेजी चाहिँ होइन, साइकोलोजीको थ्रु, राइट? र यसमा चाहिँ अब आफ्नो स्ट्राटेजी चुज गर्ने क्रममा चाहिँ तपाईँलाई कुन ठिक लाग्छ, तपाईँको लाइफस्टाइल, तपाईँको बिहेभियर प्याटर्न्सहरू, राइट, त्यो कुराहरूलाई हेरेर र तपाईँलाई इन्ट्रेस्टिङ पनि कुन लाग्छ स्ट्राटेजी एप्लाई गर्ने क्रममा, त्यो कुराहरूलाई हेरेर र अलिकति इजियर कुन छ स्ट्राटेजी एप्लाई गर्ने क्रममा, पढ्न कुन इजी लाग्छ, क्युरियस कसले चाहिँ बनाउँछ, होइन, त्यो कुरा डिफ्रेन्ट कुराहरूलाई एनालाइसिस गरेर चाहिँ एउटा स्ट्राटेजी पिक गर्ने हो र त्यो स्ट्राटेजीलाई बेसिकली एप्लाई गर्दै जाने हो मार्केटमा, राइट? लाइभ प्याटर्न, लाइभ मार्केटमा फरवर्ड ब्याक टेस्ट गर्ने र त्यसपछि फरवर्ड टेस्टिङ गर्ने। अब कसैले एसएमसी गर्छन्, कसैले इलियट वेभ गर्छन्, कसैले चार्ट प्याटर्न गर्छन् होला, राइट? जुन युज गरे पनि एउटा पिक गरेर चाहिँ त्यसमा चाहिँ स्टिक टु हुनपर्ने हुन्छ है। र सरी, र डिटेल कन्सेप्टको बेसिक्स हेर्ने हो भने एकदम पुरानो कन्सेप्ट हो, होइन? एकदम पहिलेदेखि नै धेरै खतरा खतरा लेजेन्ड ट्रेडर्सहरूले पनि युज गर्नुहुन्छ यो कुराहरू स्टिल अहिलेसम्म पनि र गर्नुभएको छ पहिलेदेखि नै। सपोर्ट एन्ड रेजिस्टेन्स छ, राइट? क्यान्डलस्टिक प्याटर्न छ, चार्ट प्याटर्न छ, इन्डिकेटर्स छ, राइट? सपोर्ट एन्ड रेजिस्टेन्स त अब धेरै पुरानो भयो, होइन? सपोर्ट आएपछि बाई गर्ने, रेजिस्टेन्स गएपछि सेल गर्ने, राइट? एकदम बेसिक कुरा हो। टेक्निकल एनालाइसिस कसैले हेरेको छ भने यो कुराहरू त एकदम बेसिक छ र एकदम ओजी भनौँ, राइट? सबैलाई थाहा भएको कुराहरू हो यो सपोर्ट एन्ड रेजिस्टेन्सको। क्यान्डलस्टिक प्याटर्न्सहरूमा पनि अब जापानको एउटा राइस ट्रेडरले निकाल्नु भएको क्यान्डलस्टिक प्याटर्न्सहरू, जस्ट क्यान्डलको त्यो क्यान्डलको स्टोरी पढ्ने, बेसिकली जस्ट क्यान्डललाई हेरेर चाहिँ के हुनेवाला छ त नेक्स्ट क्यान्डल, त्यो एनालाइसिस गर्ने क्यान्डलस्टिक प्याटर्न्सहरूबाट। तर क्यान्डलस्टिक प्याटर्नको पनि हेर्ने हो भने धेरै कुराहरू छ, राइट? सबै कुरा हेर्न सकिँदैन। चार्ट प्याटर्न्स छ, इन्डिकेटर्स छ, राइट? जस्तै क्यान्डलस्टिक प्याटर्न्स र चार्ट प्याटर्न्सहरू हेरिन्छ भने ओपन हाई लो क्लोज छ, बुलिस मारुबुजु, बेरिस मारुबुजु, मर्निङ स्टार, राइट? धेरै छ, एउटा बुकै लेख्न मिल्छ। तर हामीले सबैमा फोकस गर्दैनौँ, सबैमा फोकस गर्न सक्दैनौँ। सबैमा फोकस गऱ्यौँ भने त्यसले के गर्छ भन्दाखेरि जस्तै एउटा बुकै हुन्छ लेख्न मिल्ने अथवा लेखिएको छ, कति धेरै बुक्सहरू त अरू छ, तर सबै कुरा गएर लाइभ मार्केटमा गएर एप्लाई गर्न सकिँदैन। It's very difficult. Live मार्केटमा गएर एप्लाई गर्ने भनेको एउटादेखि दुइटा, दुइटादेखि तिनवटा कुराहरू हो फोकस गर्ने भनेको, राइट? त्यही तिन चारवटा कुराहरू देखिएपछि मार्केटमा बल्ल गएर एप्लाई गरिन्छ र त्यसपछि त्यसमा मास्टर गरिन्छ, होइन? अरू कुराहरू एडअप गरिँदैन, बरु सब्ट्र्याक्ट गरिन्छ। सकेसम्म दुइटाबाट तिनवटामा, तिनवटाबाट दुइटामा आउनु खोज्ने, दुइटाबाट अझै एउटामा आउनु खोज्ने, अथवा चारवटा छ भने अझ तिनवटा घटाउन खोज्ने हो। एन्ड त्यस ट्रेडिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्राटेजीको क्रममा चाहिँ एडअप गर्नुभन्दा पनि सब्ट्र्याक्ट गरेको, क्लियर गरेको, क्ल्यारिटी बनाएर गरेको चाहिँ त्यो बेटर हुन्छ, राइट? र focus on 4 to 5 core chart patterns, right? चारदेखि पाँचवटा कोर प्याटर्न्स, चार्ट प्याटर्न्समा फलो त्यो गर्ने हो, फोकस गर्ने हो। त्यो बाहेक अरू सबैमा गर्नुपर्छ भन्ने छैन, राइट? हेर्ने, राइट, कुन ठिक लाग्छ अनि त्यो अनुसार पिकअप गर्ने, right? I fear not a man who practice 10,000 kicks once but one kick 10,000 times, right? Great man Bruce Lee पनि भन्नुभएको र ट्रेडिङमा पनि खतरा गर्नु छ भने चाहिँ धेरै कुराहरू एडप्ट गर्ने बेला गर्नुभन्दा पनि चार्ट प्याटर्नमा पनि हजारवटा होला चार्ट प्याटर्न्स, बट हामीले गर्ने भनेको चाहिँ एउटा चार्ट प्याटर्न अथवा few chart patterns, right? तिन चारवटा चार्ट प्याटर्न्सलाई धेरैचोटि रिपिटेडली, कन्सिस्टेन्टली रिपिट गर्न खोज्ने, सो that त्यो ब्रेनलाई पनि इजी होस्, राइट? माइन्ड मसल कनेक्सन बनोस्, सो that live मार्केटमा गइसकेपछि तपाईँले इन्स्ट्यान्ट देख्न सक्नुहुन्छ। त्यो इन्स्ट्यान्ट देख्न सक्नुभयो भने त्यो एक्जिक्युसन गर्न एकदम धेरै सजिलो हुन्छ। सो त्यो आउने भनेको, ग्रेटनेस आउने भनेको इभन स्ट्राटेजीमा पनि केबाट हो भन्दाखेरि रेपिटेसनबाट हो। एउटै कुरालाई बारम्बार बारम्बार रिपिटेडली तपाईँले गर्नुभयो भने बल्ल राम्रो हुन सकिन्छ। अब इन्डिकेटर्स एन्ड युसेजमा इन्डिकेटर्सलाई हेर्ने हो भने अलिकति जस्तै प्राइस मुभ भइसक्यो अनि त्यसपछि बल्ल मुभ हुन्छ indicators, right? Indicators lag behind price, प्राइसभन्दा पछाडि हुन्छ इन्डिकेटर्सहरू। र बेस्ट हेर्ने हो भने आरएसआई छ, म्याक्डी छ, मुभिङ एभरेज छ, एक्सपोनेन्सियल मुभिङ एभरेज छ। अलिकति धेरै पुरानोदेखि मान्दै आएको चाहिँ भनेको चाहिँ हामीले आरएसआई भयो, राइट, म्याक्डी र moving average, exponential moving average यिनीहरू छ। एकदम पहिलेदेखि नै चलिआएको भनेको चाहिँ मुभिङ एभरेजहरू भयो, राइट? र अहिलेसम्म पनि काम गर्छ, अहिलेसम्म पनि खतरा खतरा ट्रेडरहरूले गर्नुहुन्छ स्टिल, राइट? आरएसआई जस्तै रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनिन्छ, राइट? म्याक्डी भनिन्छ, moving average convergence divergence, right? अब यिनीहरूको गरिन्छ भने, यिनीहरूलाई पिक गर्नुहुन्छ भने एउटा दुइटा कुरा पिक गर्ने, राइट? इन्डिकेटर गरिन्छ भने पनि एउटा मुभिङ एभरेज हाले पनि पुग्छ, राइट? यसको सबै आरएसआई पनि गर्छु म, म्याक्डी पनि हालिदिन्छु, सबै कुरा। इन्डिकेटर्समा पनि कति धेरै हुन्छ, जस्तो ट्रेडिङमा पनि गरेर हेरिन्छ भने लाइनै हुन्छ 10-15वटा इन्डिकेटर्सहरू, राइट? त्यो सबै गरेर एप्लाई गर्नुपर्छ भने it's not necessary. Pickup चाहिँ एउटादेखि दुइटामा मास्टर गर्ने हो र त्यसको लजिक बुझेर, त्यसको डिटेल्समा बुझेर त्यसलाई एप्लाई गर्न खोज्ने हो मार्केट प्लेसमा। सो अब यो कुरा तपाईँले आफैले पढ्नुहुन्छ भने पनि इन्टरनेटबाट पनि कहाँबाट पढ्न सक्नुहुन्छ भन्दा त्यसको ट्रस्टेड सोर्सेस एन्ड कम्युनिकेसन्स च्यानल्सहरू हेर्ने हो भने अब सबैलाई गएर रिलाइ गर्न सकिँदैन, होइन? Because कोही कुनै कुनैमा मिसकम्युनिकेसनहरू पनि हुन्छ, जस्ट भ्युजको लागि, राइट? डिफ्रेन्ट पर्पजहरूको लागि तपाईँको डिटेल रूपमा नभइकन हाफ इन्फर्मेसन पनि हुनसक्छ, राइट? इनएक्सपिरियन्स मान्छेहरूको हेर्नुभयो भने अरू त्यस्तो रिलायबल सोर्सबाट हेर्नु भएन भने त्यसले के गर्छ भन्दाखेरि कन्फ्युजन क्रिएट गर्छ, होइन? र राम्रो आउटपुट पनि दिँदैन ट्रेडिङमा। सो राम्रो च्यानलबाट, राइट, अलिकति ट्रस्टेड च्यानलबाट गएर गर्नुभयो भने it will give you good output. So त्यो हेर्ने हो भने अझ ट्रेडिङ च्यानल भन्ने छ, 2 मिलियन सब्सक्राइबर छ उनीहरूको, राइट? भन्दा बढी होला अहिले त। सो ट्रेडिङ च्यानलहरू छ युट्युबमा, त्यहाँबाट गर्न सक्नुहुन्छ। डिटेल थ्योरिजहरूको बारेमा डिटेलमा भन्नुभएको छ, राइट? टेस्टेड, ब्याक टेस्टेड, राम्रो मेन्टर हो। तर वान वे कम्युनिकेसन हुन्छ युट्युबहरूको थ्रु। I think मैले पनि सुरुमा गरेको भनेको त युट्युब थ्रु नै हो। युट्युबहरूको थ्रु चाहिँ कस्तो हुन्छ भन्दा वान वे कम्युनिकेसन हुन्छ। वान वे कम्युनिकेसन भइसकेपछि त्यहाँनिर मैले एउटा कुरा सिक्न त सिक्छु, तर त्यो कुरालाई ठिक छ कि छैन त, राइट? त्यो राइट हो कि रङ हो, राइट? त्यो कुराहरू हामीलाई सच्याइदिने मान्छे कोही हुँदैन, because one way communication हुन्छ। तर मेन्टरसिपमा चाहिँ तपाईँले यो कुरा चाहिँ पाउनुहुन्छ, राइट? यो विकभरि के हुन्छ, आजको दिनमा के हुन्छ, राइट? त्यो कुराहरू प्रि प्लानिङदेखि लिएर आजको कुरा के मिस्टेक गर्नुभयो कि त्यसलाई कसरी सुधार्ने त, के प्लान्सहरू हो, राइट? त्यो सुधार्ने क्रममा के मिस्टेक्सहरू गर्नुभयो, त्यो मिस्टेक्सलाई रेक्टिफाई कसरी गर्ने, त्यो भनेको प्रपर मेन्टरसिप लिएरै हुन्छ। आफैले पनि गर्न सकिन्छ, but it takes a lot of time र डेडिकेसन चाहिन्छ, राइट? मेरो अब आफ्नो पर्सनल एक्सपिरियन्स यसमा सेयर गर्नु पर्दा चाहिँ मलाई आफैले सिकेको हो, बट 2-3 इयर्स लाग्यो मलाई है, त्यो पनि ह्युज टाइम एन्ड डेडिकेसन दिएर। सो त्यतिखेर त अब मेन्टरसिपहरू पनि हुँदैन थियो। यदि भएको भए चाहिँ त्यसले चाहिँ मेरो टाइम चाहिँ एकदम धेरै सेभ गर्थ्यो, I think, right? So धेरै ट्रेडरहरूले पनि भन्नुभएको छ मलाई, राइट, हामीसँग मेन्टरसिप लिइसकेपछि पनि कि it learning curve चाहिँ अलिकति सानो हुन्छ, राइट? सिक्नु नै छ भने चाहिँ प्रपर मेन्टरसिप लिएर सिक्दाखेरि चाहिँ it takes एउटा स्ट्रक्चर वेमा सिक्नुभयो भने चाहिँ तपाईँको टाइम सेभ हुन्छ, चाँडै सिक्नुहुन्छ र प्रोफेसनली ग्रो गर्ने क्रममा पनि फास्ट गर्नुहुन्छ। सो अब retail versus smart money shift हेरिन्छ भने smart money, so global traders are shifting to smart money concept, SMC concept, ICT कन्सेप्टहरूको। मैले भने 2020बाट लगभग लगभग अलिकति सिफ्ट जस्तो देखिन्थ्यो, एउटा हाइप चल्यो मार्केटमा, राइट? जे हो आइसिटी कन्सेप्ट अथवा एसएमसी कन्सेप्ट नै हो, स्मार्ट मनी कन्सेप्ट नै हो, बाँकी भनेको बाँकी कन्सेप्टहरू चाहिँ इन्फेरियर छन् अथवा यस्तो राम्रो आउटपुट दिँदैनन्, पुरानो भए।
त्यस्तो खालको हल्ला फैलिन थाल्यो र 90% of the retail traders तिनीहरूको चाहिँ अलिकति सिफ्ट मोमेन्टम चाहिँ कतापट्टि देख्यो भन्दाखेरि आइसिटी अर एसएमसी कन्सेप्टतिर देखियो। र आइसिटी एसएमसी कन्सेप्टबाट प्रफर्म्सहरूबाट पनि धेरै राम्रो आउटपुट निकाल्नु भएको ट्रेडर्सहरू हुनुहुन्छ। इभन आइसिटी स्पेसमा चाहिँ ट्विटरतिर पनि गएर फलो गर्नुहुन्छ भने धेरै ट्रेडरहरू देख्नुहुन्छ जसले चाहिँ राम्रो आउटपुट निकाल्नु भएको छ। इभन नेपालमा पनि हामीले पढाएको स्टुडेन्टहरूबाट पनि कति धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ जसले चाहिँ आइसिटी कन्सेप्टबाट पनि एसएमसी कन्सेप्टबाट पनि राम्रो गर्नुभएको चाहिँ लाइभ एक्जाम्पल्सहरू पनि छ, राइट? Not हामीले मात्र, राइट, स्टुडेन्ट्सहरूले पनि गर्नुभएको चाहिँ आइसिटी कन्सेप्टबाट वर्क गर्छ भन्न खोजेको। बेसिकली भन्न खोजेको चाहिँ के भन्दाखेरि वर्क गर्छ र राम्रो वर्क गर्छ। यदि राम्ररी एप्लाई गर्न सक्नुहुन्छ, राम्ररी एक्जिक्युसन गर्न सक्नुहुन्छ भने it works well, राम्रो वर्क गर्छ। र टुल्स एन्ड रिसोर्सेस, अब यो तपाईँहरूलाई क्यान्डलस्टिकको के चाहियो भने will also provide, होइन? हामीसँग पनि रिसोर्सेसहरू छ, फ्रीमा पनि दिन्छौँ तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ भने। र YouTube is not enough, needs proper mentorship, two way communication हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ ट्रेडिङ गर्ने क्रममा, because त्यो लर्निङ कर्भ आफैमा अलिकति लामो हुन्छ। त्यो युट्युबबाट वान वे मेन्टरसिपबाट चाहिँ अलिकति झन् लामो हुन जान्छ, राइट? Because confusion create गर्छ, कहाँबाट स्टार्ट गर्ने, कहाँ क्लोज गर्ने, त्यो one by one step by step process नै हुँदैन। सो त्यो जान्नको लागि चाहिँ प्रपर मेन्टरसिप नै लिएको राम्रो। र we aim to provide Nepali specific forex education, नेपालीमै सिकाउँछौँ, राइट? अलिकति कम्युनिकेसन ब्यारियरहरू पनि त्यसले एन्ड गर्छ, होइन? अलरेडी एक्सपिरियन्स मान्छेबाट सिक्नुभयो भने तपाईँले आफ्नो लर्निङ कर्भ पनि जहाँ तपाईँको गन्तव्य हो त्यो गन्तव्यमा अलिकति फास्ट पुग्नुहुन्छ, राइट? त्यो चाहिँ डिफ्रेन्स ल्याउँछ र अलरेडी जसले लडिसकेको छ यो पाथमा, राइट, त्यसले अलिकति फास्ट सिकाउन सक्छ कि या राइट, यो गर्नुभयो भने चाहिँ लड्न सक्नुहुन्छ है भन्ने चान्सेस अलरेडी। सो त्यसले गर्दाखेरि अब लडेर सिक्ने यो सिक्न चाहिँ, बट अलिकति फास्ट लडेर अलिकति फास्ट उठ्नुहुन्छ, राइट? सो त्यसको चाहिँ एउटा इम्पोर्टेन्स छ। र स्ट्राटेजीमा के मिस्टेक्सहरू गर्नु हुँदैन, राइट? स्ट्राटेजिकल मिस्टेक्सहरू, त्यसको सबै डाटा हुन्छ, अलरेडी ब्याक टेस्टेड हुन्छ, अलरेडी फरवर्ड टेस्टेड हुन्छ, राइट? Not even आफूबाट हामीले अरू स्टुडेन्टहरूलाई पनि गराउँछौँ, राइट? सो त्यसले गर्दा तपाईँहरूलाई मेन्टरसिपले चाहिँ अलिकति राम्रो हेल्प गर्छ ट्रेडिङ गर्ने क्रममा। र आइसिटी कन्सेप्टको एडभान्टेज हेर्ने हो भने हामीले पढाउने यो मेन्टरसिपमा चाहिँ तपाईँले कुन पढ्नुहुन्छ, कन्सेप्टमा चाहिँ आइसिटी कन्सेप्ट पढ्नुहुन्छ, right? One of the most demanding र मोस्ट अहिलेको खतरा भनौँ, राइट, मार्केटमा चलेको आइसिटी कन्सेप्ट हो। Easier to read price action, होइन? प्राइस एक्सन रिड गर्न एकदम इजी छ, इन्ट्रेस्टिङ छ, क्युरियोसिटी बनाउँछ, राइट? पढ्न मन लाग्छ, एप्लाई गर्न एकदम मजा आउँछ, राइट? इन्जोय गर्नुहुन्छ बेसिकली। र कुनै कुरा इन्जोय गरेर गर्नुहुन्छ भने त्यसलाई गर्न पनि मन लाग्छ, राइट? एप्लाई पनि गर्न मन लाग्छ। र अलिकति एकुरेसी हेर्ने हो भने अलिकति बेटर चाहिँ छ, राइट? भनेको अरू चाहिँ नराम्रो भन्न खोजेको होइन, राइट? यो नै सबभन्दा खतरा त्यो चाहिँ भन्न खोजेको होइन, बट मेरो पर्सनल एक्सपिरियन्समा भने अरूसँग कम्पेयर गर्दा, because अरू पनि गर्थेँ मैले पहिला, तिनीहरूमा र यिनीहरूमा कम्पेयर गर्ने हो भने चाहिँ I think ICT is far more better र फार मोर राम्रो आउटपुट निकालेको, not only मेरो, राइट, अरू स्टुडेन्ट्सहरूको पनि हेर्ने हो भने राम्रो आउटपुट निकालेको चाहिँ I think यहाँ यसबाट देख्छु मैले चाहिँ। र यसमा तपाईँले पढ्नु चाहिँ के हुन्छ भन्दा प्राइस एरेजहरू पढ्नुहुन्छ, लिक्विडिटिजहरू पढ्नुहुन्छ, प्राइस डेलिभरी पढ्नुहुन्छ, राइट? सपोर्ट रेजिस्टेन्स भने जस्तै, राइट? एउटा टर्म्सहरू हो, यसको सर्टेन सर्टेन आफ्नै लेक्चर आवरहरू हुन्छ। यो कुराहरूलाई हेरेर चाहिँ बेसिकली यो टर्म्सहरूलाई जस्तै प्राइस एरेज, लिक्विडिटिज, प्राइस डेलिभरीहरूलाई हेरेर चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा स्टोरी बिल्डअप गर्नुहुन्छ। यो टेक्निकल एनालिसिसको पार्टमा पऱ्यो, स्टोरी बिल्डअप गर्नुहुन्छ र यो हेरेर चाहिँ ट्रेड गर्नुहुन्छ बेसिकली, राइट? यो भएपछि यो गर्छु, यो भएपछि यो गर्छु, राइट? यिनीहरू यो थ्योरीहरू पढेर तपाईँले प्राइसमा के प्ले भइरहेको छ त स्टोरी, राइट? मैले के गर्ने त, अब के हुनेवाला छ त, के हुनसक्छ त, बाई गर्ने कि सेल गर्ने त, राइट? त्यो स्टोरी प्ले गरेर तपाईँले एक्सन लिनुहुन्छ त्यसपछि मार्केटमा आएर, राइट? र building your system, system build गर्ने क्रममा चाहिँ understand concept then build your strategy, right? Concept बुझ्ने एकदम धेरै जरुरी छ। लगभग 2 विक्स जति हामी पढ्छौँ कन्सेप्टको बारेमा, राइट? र त्यो पढेर चाहिँ त्यसबाट चाहिँ हामीले बल्ल ट्रेडिङ स्टाइल, एउटा ट्रेडिङ सिस्टम निकाल्छौँ, राइट? तपाईँको लागि कुन सुइटेबल छ, तपाईँको लाइफस्टाइल कस्तो हो, राइट? बिहेभियर प्याटर्न्सहरू कस्तो छ, त्यो हेरेर चाहिँ हामीले के गर्छौँ, आफ्नो ट्रेडिङ स्टाइल फिक्स गर्छौँ र त्यो कुरालाई ब्याक टेस्ट गर्छौँ डेमो एकाउन्टमा। डेमो एकाउन्टमा गएर एप्लाई गर्छौँ र अनि त्यसलाई बल्ल गएर डमी एकाउन्टमा, राइट, त्यो स्ट्राटेजी काम गर्छ कि गर्दैन, राइट? स्ट्राटेजी काम गर्छ कि गर्दैन त्यसले। अनि कन्फिडेन्स ल्याउनको लागि पनि के गर्छौँ भन्दा, कन्फिडेन्स ल्याउनको लागि पनि के गर्छौँ भन्दा हामीले त्यो हाल्छौँ, राइट? ब्याक टेस्टहरू गर्छौँ, डेमो अकाउन्टमा गर्छौँ, सो that त्यो लाइभ मार्केट जाने क्रममा चाहिँ हामीलाई के होस्, कन्फ्युजन क्रिएट नहोस्, राइट? सो त्यो कुराहरू हेर्छौँ हामीले। र सो नेक्स्टमा छ प्रोफेसनल ट्रेडरको जर्नीमा हेर्ने हो भने सुरुमा तपाईँहरूले गर्ने क्रममा 100 ट्रेड चाहिँ मिनिमम लिनुपर्छ जस्तो लाग्छ, right? 100 trade is the minimum sample size back test गर्ने क्रममा। ब्याक टेस्ट गर्ने क्रममा चाहिँ मिनिमम 100वटा ट्रेड लिनुपर्ने हुन्छ, सो that त्यसले चाहिँ तपाईँलाई कन्फिडेन्स दियोस्, होइन? लाइभ मार्केट जाने क्रममा त्यो भनेको प्र्याक्टिस सेसन जस्तो हो। जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै इफिसियन्ट भइन्छ, त्यति धेरै राम्रो भइन्छ, right? 100 is minimum for valid sample size. Learn from mistakes. अब डेमो एकाउन्टमा गएर मिस्टेक्स गर्ने हो, राइट? साइकोलोजिकल मिस्टेक्सहरू, अरू मिस्टेक्सहरू तपाईँले लाइभ मार्केट पनि गर्नुहुन्छ, त्यहाँबाट पनि सुधार्नुहुन्छ, राइट? र भ्यालिड डाटा छ, भ्यालिड तपाईँसँग डाटा साइज छ, स्याम्पल साइज छ भने त्यसले लाइभ मार्केटमा गएर पनि एक्जिक्युसन गर्ने क्रममा तपाईँलाई कन्फिडेन्स दिन्छ, राइट? प्र्याक्टिस जति धेरै गरियो त्यति धेरै तपाईँले, जस्तो कुनै एथलिट जसरी बुझ्दा हुन्छ, राइट? लाइभ मार्केटमा उसले लाइभ गेममा उसले राम्रो पर्फर्मेन्स गरेर आएको छ भने उसले पछाडि प्र्याक्टिस राम्रो गरेको छ, अनि बल्ल गएर लाइभ मार्केट लाइभमा पनि गएर राम्रो पर्फर्मेन्स गर्न सक्छ। सो ट्रेडरको पनि लाइभ त्यो भनेको चाहिँ कस्तो हो भन्दा लाइभ मार्केट कन्डिसन्समा चाहिँ उसले कसरी पर्फर्म गर्न पर्ने हुन्छ भन्दा राम्रो पर्फर्मेन्स गर्नको लागि चाहिँ उसले राम्ररी ब्याक टेस्ट गरेको हुनुपर्छ, राम्ररी ब्याक टेस्ट गरेर डेमो एकाउन्टमा राम्रो स्याम्पल साइज निकाल्न पर्ने हुन्छ, सो that live मार्केटमा गएर कन्डिसन्स, लाइभ मार्केटको कन्डिसनमा चाहिँ उसले राम्रो गर्न सकोस्, राइट? अब आइसिटी कन्सेप्टमा चाहिँ हामीले यो कुराहरू हेर्छौँ: market makers, price delivery, price characteristics, objectives, price एरेजहरू, right? AMD, accumulation, manipulation, distribution, liquidity, होइन? यो कुराहरू हो। यो कुराहरू पढ्छौँ हामीले। मार्केट मेकर्सहरू, यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरू पऱ्यो। यो हेरेर चाहिँ हामीले ट्रेड गर्छौँ बेसिकली मार्केटमा आएर, राइट? सपोर्ट रेजिस्टेन्स जस्तै बुझ्दा भयो। डिफ्रेन्ट डिफ्रेन्ट सेसनहरू हुन्छ 7 दिनको, राइट? सो डिफ्रेन्ट सेसनमा गएर हामीले बुझ्छौँ यो कुराहरू र यो कुराहरूलाई एप्लाई गर्छ मार्केट प्लेसमा। र यो सबै हेरेर चाहिँ हामीले के गर्छौँ, एउटा कन्सेप्ट बनाउँछौँ, सिस्टम तयार गर्छौँ र त्यो सिस्टमलाई गएर एप्लाई गर्छौँ बेसिकली, है। सो यसको बारेमा त हामी मेन्टरसिपमै कुरा गर्छौँ अझ डिटेलमा। र मेरो फाइनल मेसेज आजको दिनको लागि चाहिँ टु मेनी कन्सेप्ट चाहिँ सबै एकैचोटि लर्न गर्नु हुँदैन। That's a mistake, right? त्यो गर्नु भनेको मिस्टेक भयो। Take it step by step, step by step जानुहोस्, राइट? एउटा फाउन्डेसन बिल्ड गर्नुहोस्, एउटा बेस बिल्डअप गर्नुहोस्, अनि बल्ल गएर डिप जाने हो, राइट? र master one system then evolve. एउटा सिस्टममा मास्टर गरिसकेपछि बल्ल नेक्स्टमा जान खोज्ने हो, राइट? र नेक्स्ट जान पनि होइन, नेक्स्टमा जान पनि पर्दैन, राइट? त्यसमै गएर मास्टर, एउटा सिस्टमलाई मास्टर गरिसकेपछि त्यसमै अझै धेरै रिफाइन गर्न पर्ने हुन्छ क्राफ्टलाई, राइट? एउटा क्राफ्ट जस्तो बुझ्दा हुन्छ। ट्रेडिङ सिस्टम पनि भनेको एउटा क्राफ्ट नै हो। त्यो क्राफ्टलाई जति धेरै अझै प्र्याक्टिस गर्नुभयो, जति धेरै रिफाइन गर्नुभयो, जति धेरै रियुज गर्नुभयो, रिपिटेडली गर्नुभयो, त्यति धेरै अझै राम्रो हुन थाल्छ है। सो बट एक लाइनमा भन्नुपर्दा आजको दिनमा don't try to do everything at once. एउटा कुरा गर्नुहोस्, एउटा कुरालाई राम्रो तरिकाले गर्नुहोस्, राइट? ट्रेडिङ स्ट्राटेजीमा। सो त्यो मेरो मेसेज हो आजको वेबिनारको। र अनलाइन एन्ड फिजिकल क्लासेस पनि छ। अब 2 मन्थ्सको हुन्छ, राइट? तपाईँहरूलाई प्रोभाब्ली थाहा नै छ होला, मन्डे टु थर्सडे हुन्छ क्लासेसहरू बेलुका 8 टु 9 पिएममा। र लाइफ टाइम सपोर्टहरू पाउँ, अब लाइफ टाइम सपोर्ट पनि हुन्छ तपाईँहरूको लागि, राइट? क्लास सकिसकेपछि 2 मन्थ्सपछि त्यसपछि आफै गर्ने त्यसो होइन, मेरो गाइडेन्सहरू स्टिल पाइराख्नुहुन्छ ग्रुप्सहरूमा, राइट? अरू क्लासेसहरू पनि चल्छ, तिनीहरू पनि इन्भल्भ हुन सक्नुहुन्छ। र 2 मन्थ्सको दौरान चाहिँ मबाट सकेसम्म तपाईँहरूले निकाल्न खोज्ने हो, जति निकाल्न खोज्नु, जति लिन खोज्नुहुन्छ, त्यो सबै हेल्प चाहिँ तपाईँले पाउनुहुन्छ। जति हेल्प तपाईँलाई चाहिन्छ प्लेटफर्म ट्रेडर बन्न, फन्डेड एकाउन्ट ट्रेडर बन्न, त्यहाँबाट पे आउट निकाल्न जति पनि प्रोसेसहरू हुन्छ, त्यो सबै प्रोसेस तपाईँले स्टेप बाई स्टेप लेआउट फर्ममा पाउनुहुन्छ, जुन अरू स्टुडेन्ट्सहरूले पनि पाउनु भएको छ र त्यो स्टुडेन्ट्सहरूले सक्सेसफुल पनि हुनुभएको छ, राइट? अलिकति मिहिनेत गर्नुभयो, डेडिकेटेड हुनुभयो भने चाहिँ त्यो 2 मन्थ्सको दौरान तपाईँहरू पनि फन्डेड हुन सक्नुहुन्छ। So it's a good opportunity, right? पहिला त थिँदा पनि थिएन, अहिले छ। सो यो कुरालाई चाहिँ युटिलाइज गरेको राम्रो। सो हाम्रो ब्याचेसहरू चाहिँ अलिकति प्याक नै हुन्छ, फास्ट नै, होइन? सो एडमिसन्सहरूको लागि चाहिँ हामी लिमिटेड सिट्सहरू मात्रै लिन्छौँ, होइन? सो त्यो कुराहरू चाहिँ तपाईँहरूले एडमिसन्सको बारेमा चाहिँ बुझ्नु होला, राइट? वाट्सएपमा जहाँबाट तपाईँहरूले मेसेज गर्नुभएको थियो, राइट, त्यहीँबाट पनि पाउनुहुन्छ। एडमिसनको बारेमा डिटेल्समा केही डिस्काउन्ट चलिरहेको छ भने पनि दिनुहुन्छ होला तपाईँहरूलाई। त्यसमा डिटेल्समा बुझ्नु होला, राइट? र सिट प्याक हुनुभन्दा आफ्नो पहिले नै रिजर्भ गर्नु होला है त। ल, आजलाई अब यति राख्छौँ र तपाईँहरूको पनि अनम्युट गर्छु म। तपाईँहरूलाई केही क्वेसन छ भने पनि राख्न सक्नुहुन्छ है त। अब क्वेसन एन्ड एन्सर राउन्ड पनि राख्छौँ हामी।
सर।
हजुर।
तपाईँको विन रेट कति छ नि तपाईँको स्ट्राटेजीको?
अब रिसेन्टली चाहिँ एकदम राम्रो देखेको छ, होइन? बट मोटामोटी 45% अराउन्ड आइरहेको हुन्छ।
ए, अनि हाइएस्ट प्रफिट कति हो नि एउटा ट्रेडको?
एउटा ट्रेडको हाइएस्ट प्रफिट भनेको $1000।
है।
केही पनि होइन, यो भनेको $4-5 हजार त त्यो भनेको स्टुडेन्ट, मेरो स्टुडेन्ट्सले निकाल्नु भएको छ त्यो।
काहे ला बर्गली न लगाए बेबी दवाई खाली अभी न नोचो लगा। हेलो।
हेलो सर, मेरो एउटा क्वेसन छ।
Hello sir.
हजुर।
लिक्विडिटीको बारेमा मैले जान्नुपर्ने थियो सर।
लिक्विडिटीको बारेमा पढाउँछु क्लासमा, मेन्टरसिपमा। अब यो डिटेलमा एक घन्टाको सेसन हुन्छ, त्यतिखेर बुझ्छौँ हामीले।
ए, हामीले अब यो फरेक्स ट्रेडिङको बारेमा हो, होइन क्लासेस?
हो।
फिजिकली क्लासेस चाहिँ हाम्रो कुन ठाउँमा हुँदैछ अहिले?
बानेश्वर।
बानेश्वर। म त यहाँ उर्लाबारीबाट बोलेको, होइन, मोरङबाट। हामीले लिँदाखेरि त अनलाइन क्लास लिनु परेको हुन्छ है?
अनलाइन हो।
हो, यो त अहिले त अब यो 3 दिनको तपाईँको फ्री क्लासेस हो, होइन?
हो।
मैले क्लासेस लिँदाखेरि तपाईँको कति दिन, कति महिनासम्म लिनु परेको हुन्छ?
2 मन्थ्सको हुन्छ।
2 मन्थको। ल हुन्छ सर, यही बुझ्नको लागि हो।
2 मन्थ्सको सेसन हो। त्यसपछि पनि अब कन्सटेन्ट सपोर्टहरू त पाउनुहुन्छ मबाट है। 2 मन्थ्स, त्यो 2 मन्थ्सको, 2 मन्थ्सपछि चाहिँ सक्यो त्यस्तो होइन, स्टिल
म युट्युबबाटै लगभग म एक डेढ महिना भयो, होइन, मैले गरेको, होइन? अब अलिअलि जान्दछु, अब पुरै त जानेको छैन। गर्दै गए पछाडि अब बिस्तारै बिस्तारै, तर एउटै स्ट्राटेजीमा काम गर्दैछु। त्यो 4 आवरको टाइम फ्रेम देखेर अनि 50 मिनटको टाइम फ्रेममा गएर अनि ट्रेड गर्ने। अनि मैले चाहिँ ट्रेड गरिरहेको छु, होइन? मैले चाहिँ ब्रोकर एकाउन्टबाट गर्दैछु, पेपर ट्रेडिङ गर्दैछु। त्यसमा मैले 1000 मैले दिनको प्रफिट मेरो भइरहेछ, तर म अझै पर्फेक्सन छुइनँ। मलाई अझै पर्फेक्सन हुनुपर्ने छ सर।
त्यो अझ रिफाइन गर्छौँ मेन्टरसिपमा तपाईँले पर्सनली म त्यो कुरा
हेलो सर।
हजुर।
यो हिजो मेरो क्लास छुटेछ, यसको सुरुदेखिको रेकर्डिङ मिल्ला भिडियो हिजोको?
त्यो त्यो के अरे, त्यसमा वाट्सएपमा एकचोटि कन्ट्याक्ट गर्नु, उहाँहरूले दिनुहुन्छ तपाईँलाई है।
सर, मलाई पनि चाहिएको थियो हिजोको क्लासको।
ए ल हुन्छ सर। अनि यसको
म पनि मेसेज गर्छु नि है।
हुन्छ। मेसेज गर्नु होला। मेसेजमा तपाईँले ड्राइभ लिङ्क दिनुहुन्छ, त्यो ड्राइभ लिङ्क गरेर हेर्नु न।
हुन्छ सर।
ड्राइभको एक्सेस दिनुहुन्छ। मेल पठाउनु होला उहाँलाई।
Hello sir.
स्टाफ, के अरे, स्टाफमा वाट्सएपमा एकचोटि मेसेज गर्नु, आफ्नो मेल पठाउनु, अनि मेलमा एक्सेस दिनुहुन्छ तपाईँलाई। मेलमा आउँछ ड्राइभको लिङ्क। त्यो रेकर्डिङ आजको पनि आउँछ, भोलिको, हिजोको पनि आउँछ र भोलिको पनि आउँछ त्यसमा चाहिँ।
लैजा चाहिहाल्यो, तर रातो रातो खुर्सानी नखानेले हुन्छ यो बढी।
Hello sir.
Hello sir.
हजुर।
हेलो।
सर।
हजुर।
मैले त यहाँ फुल्ली फ्रेस छु, मैले केही गरेकै छैन। अनि मलाई चाहिँ अनलाइन चाहिँ कम्फर्टेबल लाग्दैन, प्र्याक्टिकल्ली चाहिँ हुने कहाँ, बानेश्वरमा हो?
बानेश्वर, बुद्धनगर, बुद्धनगर फुटसलको अपोजिटमा।
ए, अनि जस्तो
एकचोटि आउनु न। तपाईँ कहाँ बस्नुहुन्छ? काठमाडौँ?
म त बस्दै थिएँ त्यहाँ, तर अहिले म घर आइसकेको छु जनकपुर।
जनकपुर हो घर तपाईँको?
हजुर, जनकपुर हो। अनि नेक्स्ट मन्थ, यही मन्थमा सर्नु विचार छ, त्यही बस्ने, अनि त्यही भएर।
ए ओके, जनकपुर कहाँ हो?
अलि इन्ट्रेस्टेड पनि छु।
जनकपुर, खासै जनकपुरै ठ्याक्कै।
मेरो मुरली चोक हो घर।
ए, त्यसो भए त छिमेकी नै भयो।
सर, मेरो एउटा क्वेसन छ।
फिजिकल क्लास लिने भए चाहिँ बुद्धनगरमा आउनुहोस्। जनकपुरबाट पनि धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ।
सर, एउटा
अनि यस्तो छ नि कि अब यो मन्थ नभए नेक्स्ट मन्थ पनि आउँदाखेरि हुन्छ कि 2 मन्थको लागि मात्रै छ?
होइन, हरेक मन्थ चलिरहेको हुन्छ। एउटा एउटा ब्याच खुल्छ नि हरेक मन्थ, जुन मन्थ आए पनि हुन्छ।
ए, त्यसो भए होइन, अब कन्फर्म छैन कि यो मन्थ जानलाई कि नेक्स्ट मन्थ जाला, त्यही सोध्यो।
हुन्छ, आउनुहोस् न।
Thank you.
Next month आउनुहोस्, जतिखेर पनि खुलिरहेको हुन्छ, हरेक मन्थ हुन्छ।
एकजना यहाँ भन्न थियो कि म ब्रोकर आइडीबाट ट्रेड गर्दौ भन्न थियो कि।
ब्रोकर सोकर मिल्दैन है। सो
क्यामा ट्रेड गर्दौ म बढी त नै सर, दिनको 1000 रुपियाँ चाहिँ प्रफिट गर्दा आउनु हमेसा भन्न थियो। अहिले चाहिँ म त फ्लोट।
अरू कसैको छ कि क्वेसनहरू राख्नुहोस् ल।
Hello sir.
हजुर।
हेलो हजुर, म त यसमा न्युै छु होइन।
एकजना अर्को भेटियो, अहिले चाहिँ 6 महिना भयो।
हजुर।
हेलो सर, आइसिटीमा चाहिँ हामीले के के सिक्छौँ? मतलब एफभिजी, अर्डर ब्लक, त्यो बारे।
एफभिजी अर्डर ब्लक्सहरू, मिटिगेसन ब्लक्सहरू, तिनीहरू सिक्छौँ।
Mitigation blocks.
Price.
यसमा हाम्रो जस्तो फोरेक्स हो भनेपछि फोरेक्सको मात्र क्लासहरू हुन्छन् कि अरू पनि गराउनुहुन्छ? जस्तो अब कमोडिटीतिर पनि गराउनुहुन्छ, मतलब भन्नाले पछि हेर्दाखेरि?
यसमा फरेक्स मात्र होइन कि अरू पनि हुन्छ, जस्तै कमोडिटिज पनि हुन्छ।
भन्नाले यो जुन हामीले एकाउन्ट
यो सबै एसेट क्लासमा काम गर्छ। प्रफर्ममा हामीले फरेक्स मात्र होइन कि अरू एसेट क्लासहरू पनि ट्रेड गर्न मिल्छ, जस्तै स्टक इन्डिसेसहरू हुन्छ, राइट, युएसको कमोडिटिजहरू, गोल्ड सिल्भरहरू पनि गर्न मिल्यो, क्रिप्टो पनि गर्न मिल्छ, बट अलिकति स्प्रेड्स हाई हुन्छ, बट गर्न चाहिँ मिल्छ अरू अरू एसेट क्लासहरू पनि।
त्यो जुन हामीले यो नयाँ जुन एकाउन्ट खोल्छौँ, त्यहाँबाट चाहिँ गर्न मिल्छ भन्नु खोज्नु भएको हजुरले?
हो, मिल्छ मजाले।
हजुर, अनि फीको बारेमा फेरि अरूलाई सोध्नुपर्ने होला, होइन?
फीको त्यो एकचोटि एडमिनमा सोध्नुहोस्, उहाँहरूले तपाईँलाई मजाले बुझाइदिनुहुन्छ के के छ भनेर है।
ए ल, हुन्छ सर।
सर।
हस्, thank you. हजुर।
तपाईँको आरआर कति हो नि?
मेरो 2 आरको हो, एकदम सिम्पली भनिदिन्छु तपाईँलाई। मेरो 2 आरको सिस्टम हो, एक एक हार्दा दुई जित्ने, राइट? र स्ट्राइक रेट भनेको लगभग 45-50% त्यस्तो आउँछ। कहिलेकाहीँ नराम्रो टाइम चलेको बेला 45भन्दा खस्छ खस्छ पनि, 40%सम्म आइपुग्छ। त्यो भनेको 100%मा 40% टाइम, 40देखि 45% जित्ने, जित्दाखेरि 2 आर बनाउने।
1:2को? ए, अनि हामीले सर कस्तो सेटअपमा ट्रेड गर्नुपर्छ नि?
Higher probability setup basically.
अनि त्यो कसरी थाहा पाउने सर?
त्यो एक्सपिरियन्स, राइट? अब त्यो पढ्नुहुन्छ त्यो कुराहरू, अब एक लाइनमा भन्न मिल्दैन त्यो चिज, होइन? दुर्भाग्य।
एकचोटि भने हुन्थ्यो सर।
एकचोटि होइन भने तपाईँलाई म दुईचोटि तिनचोटि महिनैभरि भन्छु नि।
ए, भइहाल्छ सर, भइहाल्छ।
है, त्यो भनेको अब मेन्टरसिप त त्यही भएर राखेको हो नि, होइन? सो that pass गर्न सकिँदैन यो कुराहरू है। सो अलिकति टाइम लाग्छ यो कुराहरू बुझ्न, आफैलाई पनि 4-5 वर्ष लागेको छ। सो एक लाइनमा चाहिँ भन्न अलिकति गाह्रै हुन्छ मलाई पनि। मेन्टरसिपमा तपाईँले राम्ररी बुझ्नुहुन्छ यो कुराहरू, हायर प्रायोरिटी कुन हो, लोवर प्रायोरिटी कुन हो, राइट? कुन ट्रेड्सहरू लिने, कुन नलिने, कुन लिनु भयो भने अलिकति एज छ मार्केटमा, राइट? त्यो कुराहरू अलिक डिटेलमा चाहिँ मेन्टरसिपमा बुझ्नुहोस्। त्यही भएर मेन्टरसिप राखिएको हो नि 2 मन्थ्सको, होइन?
हुन्छ सर, हुन्छ।
मेन्टरसिपमा कुरा गरौँला यसको बारेमा है। ल, अरू छ के अरू क्वेसन?
सर।
हजुर।
मैले अहिले सोध्नु लागेको थिएँ, म त न्यु छु यसमा, होइन?
सर।
जस्तै हजुरले हिजो
मेरो पनि क्वेसन छ।
एकछिन एकछिन एकछिन, एक उहाँले राख्नु नि, त्यसपछि राख्छु, तपाईँको लिन्छु।
हजुरले हिजो नि भन्नुभएको थियो, त्यो पर्सनल एकाउन्टबाट त्यो गर्न मिल्दैन भने नेपालबाट, होइन, इलिगल भन्नुभएको थियो। लाइक युकेहरूमा त हजुरको, मेरो त फ्यामिली उतै छ, युकेमा त हजुरको पर्सनल एकाउन्ट पनि युज गर्नु पाउँछ?
पाएँ।
होइन, जस्तै उता पर्सनल एकाउन्ट उता खोलेर लाइक ट्रेडिङ चाहिँ यहाँ नेपालबाट मान्छे यता बसेर गर्नु मिल्छ मिल्दैन त्यस्तोहरू चाहिँ?
उताको तपाईँको त्यो आइडिजहरू छ भने त मिल्यो, फरक पर्दैन।
त्यो चाहिँ मिल्यो नि, होइन सर?
पाएँ। तपाईँले नेपालबाट चाहिँ पैसा नलगाउनु।
जस्तै उतैबाट उता, जस्तै मेरो कस्तो भने उता पनि छ फ्यामिली, उता भएपछि उताबाट गर्नु मिल्छ नि त। जस्तै यहाँबाट त हजुरको प्रोफर्मबाट गर्नु मिल्यो, होइन?
अनि उताबाट चाहिँ जस पर्सनल एकाउन्टबाट गर्नु मिल्यो नि त, होइन हजुर?
मिल्यो मिल्यो मिल्यो, मजाले। तपाईँले यहाँबाट एनपिआर चाहिँ यहाँबाट बाहिर नलग्नु, राइट?
जस्तै पर्सनल र हजुर।
ब्रोकर डिपोजिट नगर्नु। यहाँको ब्याङ्कबाट तपाईँ जुन पैसा राख्नु भएको छ, त्यो पैसा चाहिँ निकाल्न पाइँदैन। उतैको छ भने त पाएँ, मिल्यो, गर्नु मिल्छ।
ए, उताबाट उतै ट्रान्सफर गर्दाखेरि त भइहाल्यो।
मिल्यो। मिल्यो मिल्यो मिल्यो।
अनि हजुरको जस्तै पर्सनल र प्रोफर्ममा चाहिँ, जस्तै प्रोफर्ममा त हजुरको त्यो एकाउन्ट क्लोज हुने रिस्क भयो, होइन? पर्सनलमा त त्यस्तो हुँदैन नि?
अब त्यो पुरै क्यापिटल उडाउनु भयो भने गयो, होइन? एकाउन्टै क्लोज भने चाहिँ एकाउन्ट ओपनै हुन्छ। तपाईँले क्यापिटल सबै उडाउनु भयो भने फेरि क्यापिटल थप्नु पऱ्यो, त्यो चाहिँ कुरा हुन्छ।
ए, त्यस जस त्यो प्रोफर्ममा जस्तो जस्तो एउटा लिमिट चाहिँ हुँदैन जस त्यसमा चाहिँ?
जहिले जब तपाईँले जति क्यापिटल राख्नु भएको छ, त्यो सबै उड्यो भने मात्र गयो।
ए, हुन्छ हुन्छ सर, thank you हजुर।
हस् हस् हस्, welcome.
तर पनि यो 2 महिनामा
सर यो
हजुर हजुर।
हामीले त्यो के भन्छ, चार्ट एनालाइसिस गर्छौँ कि थ्योरी मात्र पढ्छौँ?
चार्ट एनालाइसिस गरेर गर्छु। थ्योरी पढेर चार्ट एनालाइसिस गर्छौँ, अनि त्यसलाई चाहिँ एउटा सिस्टम बनाउने हो, त्यो हेरेर अनि ट्रेड गर्ने हो।
अनि अनि 2 महिनामा सकिन्छ र जम्मा 2 महिनामा?
ए, मजाले।
होइन, 2 महिनामा
सर
आफूले गर्नुभयो
त।
जस्तो
2 वर्ष पनि लाग्न सक्छ, बट तपाईँलाई के कुरा चाहिन्छ, के कुरा चाहिँदैन, त्यो कुराहरू फिल्टर आउट गरेर चाहिने कुरा मात्रै पढाउँछ तपाईँहरूले। एक महिनामा बुझ्नुहुन्छ त्यो कुरा।
अनि यसमा क्यान्डल स्टिक प्याटर्न्सहरू त्यसपछि मार्केट स्ट्रक्चरहरू छैन यसमा?
पर्दैन। मार्केट स्ट्रक्चर पढ्छौँ, क्यान्डलस्टिकको चाहिँ हुँदैन।
ए।
अनि लाइभ ट्रेडिङ पनि गर्नु
सर जस्तो
लाइभमा नै गाइड गर्छु, मैले गाइड गर्छु तपाईँहरूलाई।
जस्तो यो प्रोफर्म एकाउन्टको भयो नि।
हजुर।
यसमा ठ्याक्कै मैले बुझिनँ कि जस्तो अब यताबाट पनि पैसा ट्रान्सफर नगर्ने भन्नुभयो, होइन? यो कुनै फर्मलाई दिएर हामीले फर्मको एकाउन्टमा हो ट्रान्सफर गर्नुपर्ने पैसा कि कस्तो हुन्छ? मतलब रिस्की त हुँदैन नि यो कुराहरूको?
होइन, यस्तो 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 सब्सक्रिप्सन फी हुन्छ तपाईँले एकाउन्ट लिने क्रममा, जस्तै एमाजोनको लिनु होला, राइट, अथवा नेटफ्लिक्सको लिनु होला, सब्सक्रिप्सन फी तिर्नुहुन्छ नि। त्यसरी नै सब्सक्रिप्सन फी तिर्ने हो।
हजुर।
त्यो सब्सक्रिप्सन फी लिएर तपाईँले एकाउन्ट पाउनुहुन्छ अनि ट्रेड गर्ने हो। पास भइसकेपछि त्यो सब्सक्रिप्सन फी पनि फिर्ता गरिदिन्छ। त्यो भनेको डलर कार्डबाट गर्नुहुन्छ कि सब्सक्रिप्सन फी तिर्नुहुन्छ तपाईँहरूले, डलर कार्डबाट गर्ने हो त्यो चाहिँ सब्सक्रिप्सन फी तिर्ने चाहिँ।
सर, हाम्रो नेपालमा तपाईँको गोल्डमा ट्रेड गर्नु लिगल छ, छैन?
ए, अनि पछि जस्तो
प्रफर्मको थ्रु मिल्यो।
हजुर।
जस्तो त्यसलाई अनि विथड्रल कसरी गर्छौँ त हामीहरू, जस्तो प्रोफिट भयो भने?
विथड्रल त ब्याङ्कमा आउँछ, विथड्रल ब्याङ्कमा आउँछ, ट्याक्स काटेर आउँछ 5%।
ए, उता विथड्रल चाहिँ
पेमेन्ट
हाम्रो नेपालमा चाहिँ
हाम्रो डाइरेक्ट आउने भयो।
पेमेन्ट डलर कार्डबाट गर्ने, सब्सक्रिप्सन फीको पेमेन्ट डलर कार्डबाट गर्ने, विथड्रल चाहिँ ब्याङ्कमै हुन्छ।
जस्तो सब्सक्रिप्सनको त कम होला, जस्तो सब्सक्रिप्सनको कतिसम्म लाग्छ भन्नुभयो, जस्तो हजुरले भन्नुपर्ने हो भने चाहिँ रियालिटीमा?
32देखि $36 अराउन्ड। 500 डलरको लिमिट हुन्छ एक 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 सालमा 500 डलरको लिमिट हुन्छ।
हो, हो, त्यति
36 डलरसम्म एउटा एकाउन्ट 5K को।
फोरेक्समा
36, जस्तो $36 हामीले Payment गऱ्यौँ होइन, अनि त्यसमा ट्रेड कतिसम्म गर्न मिल्यो?
Excuse me sir.
5K को एकाउन्ट पाउनुहुन्छ, 5K को एकाउन्ट, 5,000 डलरको एकाउन्ट पाउनुहुन्छ त्यसमा।
ए ओके ओके।
Excuse me sir.
32को सब्सक्रिप्सन लगेर 5,000को गर्न मिल्यो आफूले, होइन?
हो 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 हो।
ट्रेड।
सर, मेरो दुईवटा क्वेसन छ।
सर।
हजुर, भन्नु भन्नु भन्नु।
सर, मसँग एउटा प्रोफिटेबल स्ट्राटेजी छ, होइन? जसको आरआर चाहिँ 1:4 छ। पर डे दुईवटा सेटअप बन्छ। मैले ब्याक टेस्ट नि गरेको थिएँ, लगभग 100वटा जति ब्याक टेस्ट गरेँ। त्यसको एकुरेसी चाहिँ 70% जति छ। अनि त्यही म बेच्न चाहन्छु सर, त्यसको कति मिल्छ नि?
त्यसको यदि त्यो काम गर्छ भने मिलियन डलर पनि पाउन सक्नुहुन्छ।
अँ, हो, 1:4 त्यसले मिनिमम दिन्छ।
आफै लगाएर आफै पैसा कमाउने हो भने किन बेच्नु पर्यो त्यो त फेरि?
अनि ट्रेडिङ गर्नलाई क्यापिटल छैन नि सर, स्ट्राटेजी भए पनि।
प्रफर्म छ नि।
पुगिहाल्छ, 10-10 हजारमा पुगे गरे पनि भयो नि त सुरुमा।
प्रफर्म त्यही भएर त ट्रेडिङ प्रफर्म चाहिँ किन ल्याइएको भन्दाखेरि तपाईँसँग स्किल सेट छ तर क्यापिटल छैन भने प्रफर्ममा गएर एप्लाई गर्नु, राइट?
सर, पर्फर्म नि युज गरेकै हो सर, तर ब्लो भयो क्या। अनि यो बिचमा मैले फाइन्ड गरेँ न्यू स्ट्राटेजी क्या। सो अहिले चाहिँ क्यापिटल छैन, त्यो म बेच्न चाहन्छु सर।
स्ट्राटेजी स्ट्राटेजी भनेको it's just एउटा ट्रेडिङ, प्रोफिटल ट्रेडिङको एउटा जस्ट पार्ट मात्र हो। त्यसलाई एक्जिक्युसन पनि त गर्न सक्नु पऱ्यो लाइभ मार्केटमा, राइट? Because इमोसन्सहरू त आउँछ, इमोसनलाई एक्सक्लुड गर्दा।
पुरै रोड म्याप छ सर, त्यसको लागि पुरै रोड म्याप छ मसँग सर।
ल ल, कुरा गरौँ न अगाडि है।
ए, भइहाल्छ सर।
ल, त्यसो भए आज यति गरौँ, बाँकी तपाईँहरूले बुझ्नुहोस्।
मेरो मेरो दुईवटा क्वेसन छ।
हजुर, ल।
अघि मैले सोध्नै पाइनँ क्या।
भन्नु भन्नु।
एउटा क्वेसन चाहिँ के हो भने हामीले यो ट्रेनिङ सकेपछि जुन हामीले पर्फर्म लिएर त्यो फेज इक्जाम पास गर्ने हुन्छ नि, होइन? त्यो फेज इक्जाम पास गर्नको लागि हजुरहरूले पनि हामीलाई हेल्प गर्नुहुन्छ कि नै?
गर्छु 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 गर्छु, मेरो पर्सनली हेल्प हुन्छ तपाईँहरूको।
अनि अर्को क्वेसन चाहिँ के हो?
इक्जाम, कुन इक्जाम भन्नाले पुरो एकाउन्टको लागि इक्जाम हुन्छ सर त्यसको लागि?
फेज वान र फेज टू कटाउनु पर्छ। 8% र 5% टार्गेट हुन्छ। त्यो म पर्सनली गाइड गर्छु तपाईँहरूलाई 2 मन्थ्समा।
अनि सर, अर्को क्वेसन चाहिँ के छ भने, जस्तै हजुरले आइसिटी सिकाउनुहुन्छ, आइसिटी मात्रै सिकाउनुहुन्छ होइन? फर इक्जाम्पल, हामीसँग एसएमसीको पनि कन्सेप्ट छ अरे हामी।
गर्न पाएन, गर्न पाएन। त्यही त यो वेबिनारको मैले के भनेको थिएँ, एउटा मात्रै गर्नुपर्छ भनेको हो नि त, होइन? गर्न मिल्दैन। ल, सो आजलाई यति नै गरौँ। सो नेक्स्ट वेबिनार भोलि लास्ट वेबिनार हुन्छ हाम्रो। भोलिको पनि फ्रुटफुल सेसन हुनेछ। भोलि पनि अगाडि डिस्कसन गरौँला केही क्वेसनहरू छ भने। र एडमिसन्सको लागि चाहिँ तपाईँहरूले एडमिनमा बुझ्नु होला है त। ल, till then everybody, good night and have a good time.